भर्खरै आयो खुसीको खबर, अब नेपालमा एमसीसी पास नहुने, खारेज गर्ने अडान। एनसेलबाट 63 अर्ब उठाउने र देश विकास गर्ने। एमसीसी उपाध्यक्ष सुमारले एमसीसी पास नगरे विश्व बैंकको ऋण नमिल्न सक्ने कुरा बाहिरिएसँगै एमसीसीको विरोध फेरि पुनः तातिएको छ। आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो क्रम एमसीसीको विषय नेपालमा धेरै नै तातिएको छ र एमसीसी जानकार भएका व्यक्तिहरू पनि एमसीसी नेपालको हितमा छैन भन्दै सडक तताइरहेका छन्। एमसीसी पास गराउनकै लागि भनेर एमसीसी पास हुने या नहुने विषय जान्नको लागि प्रतिमा सुमार 4 दिने भ्रमणमा नेपाल आएकी थिइन्। एमसीसीकै लागि पक्ष विपक्ष विरोध भइरहँदा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता विप्लवले कडा प्रतिवाद गरेका छन्। दर्शकबिन, यसै विषयमा हामीले यस विषयप्रति विशेष रिपोर्ट तयार पारेका छौँ। दर्शकबिन, थोरै समय निकालेर भिडियोलाई अन्तिम समय हेरेर पुरा साथ दिनुहोला। दर्शकबिन, अब प्रस्तुत छ उक्त रिपोर्ट तपाईहरूमाझ। नेपाल भ्रमणको अन्तिम दिन पत्रकार सम्मेलन गरेर सुमारले समयको विलम्बलाई बुझ्न नेपाल सरकारसँग आग्रह गरेकी छन्। उनले एमसीसी कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विषय नेपाल सरकारको हातमा रहेको बताइन्। पत्रकार सम्मेलनमा उनले भनिन्, सबै पक्ष सकारात्मक छन्। नेता, सांसद, नागरिक समाज प्रतिनिधि, उद्योगी, व्यवसायी, महिला नेतृत्व लगायत सबैसँग मैले कुरा गरेँ। एमसीसीबारे सबै सकारात्मक पाए, पारित हुन्छ भन्नेमा आशावादी छु। उनले एमसीसी नेपाली जनताको हितमा रहेको पनि बताइन्। एमसीसी पारित नभए नेपाल अमेरिका सम्बन्धमा कस्तो असर पर्छ भन्ने पत्रकारको प्रश्नमा सुमारले भनिन्, नेपाल र अमेरिका बीच सम्बन्ध एमसीसी मात्र होइन, अरू पनि विषय छन्। सुमारले एमसीसी अधिकारीहरूसँग कुराकानी गर्दै नेपाल अमेरिकालाई सानो रूपमा नलिन आग्रह गरेकी हुन्। यदि एमसीसी पास नगरे यस्ता थुप्रै विदेशी सहयोगीहरू छन् जसमा अमेरिकाको प्रत्यक्ष अप्रत्यक्ष हात रहेको छ। अमेरिकाले 60% असर पुर्याउन सक्छ। विश्व बैंक कसरी चल्छ? नेपालले अरू सहयोग पनि नपाउने दिन आउन सक्छ। त्यसैले एमसीसी नेपालको हितमा छ, संसदबाट जसरी पनि पास हुनुपर्छ उनको भनाइरहेको थियो। दर्शकबिन, युवाहरू जताततै एमसीसीलाई लिएर विरोध गरिरहेकै बेला नेत्रविक्रम चन्द विप्लवको पार्टी पनि कडा प्रतिवादमा उत्रिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिकाले नेपालमा जबरजस्ती एमसीसी थोपर्न खोजेको बताएका छन्। नेपालको राष्ट्रिय स्वाधीनतामा आँच आउने सो सम्झौता कुनै पनि हालतमा स्वीकार नहुने उनको भनाइरहेको छ। उनले अहिले नेपालमा एमसीसी विरुद्ध भएको आन्दोलन एउटा झिल्को मात्रै भएको पनि बताएका छन्। अहिले एमसीसी विरुद्धको यो आन्दोलन झिल्को मात्रै हो। एमसीसी जबरजस्त दलालहरूले कमिसनको लोभमा थोपर्न खोजियो भने राको बन्छ राको। विप्लवले देशको माया हुने सबै नेपाली जनताहरूलाई एकजुट हुन आह्वान पनि गरे। आउनुस् पार्टीमा मात्रै होइन, एमसीसी विरुद्ध लडौँ भनेर भन्दा कतिपयले पार्टीमा गाह्रो हुन्छ भन्नुभयो। तर मेचीदेखि महाकालीसम्म सबै जनता एक ढिक्का हुनेछन् र कुनै पनि मूल्यमा एमसीसी थोपर्न दिनेछैनौँ विप्लवको दाबी रहेको छ। सोमबार एमसीसी विरुद्ध आयोजित विरोध सभालाई सम्बोधन गर्दै विप्लवले एमसीसी नेपालको राष्ट्रिय हित र अमेरिकाको सुरक्षा पक्षमा भएको बताएका छन्। अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि नेपालमा एमसीसी लागू गर्ने भनिएको छ। कानुनी ढङ्गले अमेरिका नै माथि हुने, सुरक्षा पनि उसैले गर्ने, त्यस्तो सुगौलीसम्म सुरक्षा गर्ने नेपाल प्रहरी र सेनामा छैन भन्दै प्रश्न गरे। उनले प्रधानमन्त्रीदेखि कतिपय मन्त्रीले एमसीसीको पैसाले समृद्धि हासिल गर्न सकिने, अमेरिकाले दिएको 50 करोड डलरले के नेपालको कायापलट हुन्छ भन्दै सत्तापक्षलाई प्रश्न गरे। उनले नेपाली जनताको आकांक्षा र नेपाली स्वाभिमान छिन्न खोजिएको भन्दै नेपाली जनताको आफ्नो परिश्रमबाट जमेको सत्ता खोजेको बताए। उनले अर्बौं रकम भ्रष्टाचार गर्ने सत्ता पक्षमा बस्नेहरूले एमसीसीले विकास हुन्छ भनेर गलत चर्चा गरिरहेका छन्। उनले राज्य पक्ष भ्रष्टाचार नियन्त्रण गर्नुको साटो विदेशीहरूको पाउ मोल्न लागि परेको आरोप समेत लगाए। आफूहरू जनताप्रति प्रतिबद्ध भएको र विगतमा समेत सत्य र न्यायको पक्षमा आवाज उठाएको र अझै पनि जनताको अधिकारको लडाईँका लागि लडिरहेको बताए।
उनले आफूसँग भएको सहमति इमान्दारपूर्वक लागू गर्न सरकार पक्षलाई चेतावनी दिए। हामी जनताको अधिकार चाहन्छौँ, स्वाधीनता राष्ट्रको लागि लडिरहेका छौँ। सत्यलाई दबाउन तरवार र बन्दुक चलाइएको छ, तर बन्दुक र तरवार जनताका लागि केही पनि होइनन्। जनता भनेका आमा जस्तै हुन्, उनको न्याय र सत्यको बाटो लगातार हिँडेको बताए। उनले जयसिंह धामीलाई दिनडाई भारतले हत्या गरेको भन्दै नागरिक राज्य नै नभएको महसुस भएको बताए। जनताले राज्य नै नभएको महसुस गरेका छन्। मन्त्रीहरूलाई कमिसन आयो आएन भन्ने चिन्ता छ। उनले सुँगुरले खाए झैँ कमिसन खाइरहेका छन्। उनले दूरसञ्चार प्रदायक कम्पनीले एनसेलले अहिलेसम्म कर नतिरेको बताएका छन्। 63 अर्ब कर उठाएकै छैन, 50 करोड डलरले देश कायापलट हुन्छ भन्छन् केही नेताहरू। यो भनेको त्यही एनसेलबाट कर छली गरेर कमिसन खाएका लागि होइन। उनले भने एनसेलबाट कर उठायो भने किन चाहियो त्यो एमसीसी? आदरणीय दर्शकबिन, विप्लवले उठाएका मागहरू तपाईँको विषयमा कस्तो लाग्छ? आफ्ना मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आदरणीय दर्शकबिन, यस्तै यस्तै न्युज रिपोर्ट हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन भने नबिर्सिनुहोला। आदरणीय दर्शकबिन, अहिलेलाई भने यो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।
गोली हान्छौँ छातीमा। एमसीसी हामीलाई चाहिँदैन। देश बेच्न पाइँदैन। एमसीसी हामीलाई चाहिँदैन। देश बेच्न पाइँदैन। एमसीसी हामीलाई चाहिँदैन। देश बेच्न पाइँदैन। लुटतन्त्र मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। लुटतन्त्र मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, हरेक ठुला व्यक्तिलाई घर घरमा गएर भेट्न सक्ने साँच्चीकै त्यो फतिमाले किन्नको लागि प्रस्ताव गरेछ। आज।
किन हान्नु पर्यो होला है? बरु गर्ने।
ओ पुण्य गौतमलाई कता हो? पुण्य गौतम के भन्न चाहनुहुन्छ?
दमन मुर्दाबाद।